पार्टीलाई एकताबद्ध र साझा यात्राका लागि वातावरण सिर्जना गरेको सभापति थापाको भनाई, आफ्नो काँधमा ठूलो जिम्मेवारी आएको र त्यसै अनुसार सक्रिय हुने प्रतिबद्धता। नेपाल पानी उद्योग महासंघले पिउने पानीको मूल्य बढाउने, लागत र ढुवानी बढेको भनाई। बागमती प्रदेशभित्र स्वास्थ्य सेवा सुदृढीकरणमा जोड, 13वटा जिल्ला अस्पताललाई प्रादेशिक अस्पतालका रूपमा रूपान्तरण गरिँदै। अमेरिकी नाकाबन्दी जारी रहेमा हर्मुज जलमार्ग खुल्ला नरहने इरानी संसदका सभामुखको चेतावनी। जलमार्ग खुला गर्ने इरानको निर्णयमा राष्ट्रसंघका महासचिव गुटरेसद्वारा स्वागत। र आईसीसी महिला टी20 च्यालेन्ज ट्रफीमा आज नेपाल र अमेरिका खेल्दै। नेपाल खबरमा अब पूरा खबर। सर्वोच्च अदालतले नेपाली कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा गरेको फैसलामा सभापति गगन थापाले पार्टीलाई एकताबद्ध र साझा यात्राका लागि वातावरण सिर्जना गरेको बताउनु भएको छ। आज सामाजिक सञ्जालमा उहाँले फेरि एकपटक पार्टीलाई बलियो बनाउन साझा यात्रामा अगाडि बढ्ने वातावरण सिर्जना गरेको उल्लेख गर्नुभयो। यो जित वा हारको कुरा नभई विधि, प्रक्रिया र लोकतान्त्रिक अभ्यासको कुरा भएको उहाँको भनाइ छ। पार्टीका नेता कार्यकर्ताले एकता र पुनरुत्थानको लागि अझ ठूलो जिम्मेवारीका साथ सकारात्मक भूमिका खेल्ने थापाले विश्वास व्यक्त गर्नुभएको छ। यो प्रक्रियामा सभापतिको रूपमा सबैभन्दा ठूलो जिम्मेवारी आफ्नो काँधमा र त्यसै अनुसार सक्रिय हुने उहाँको प्रतिबद्धता छ। 15औं महाधिवेशनको प्रक्रिया सुरु भइसकेको र यसलाई सफल बनाउन र पार्टीलाई रूपान्तरण तथा सुदृढ गर्ने अवसरका रूपमा प्रयोग गर्न सकिने पनि उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति थापाको पक्षमा फैसला गरेको छ। हिजो न्यायाधीश द्वय सारङ्गा सुवेदी र निरिपध्वज निरौलाको संयुक्त इजलासले थापा नेतृत्वको कार्यसमितिको पक्षमा फैसला गरेको हो। नेपाल पानी उद्योग महासंघले प्रशोधित पिउने पानीको मूल्य बढाउने निर्णय गरेको छ। इन्धनसँगै कच्चा पदार्थको मूल्यमा आएको वृद्धि र ढुवानी खर्च बढेका कारण पुरानै मूल्यमा उद्योग सञ्चालन गर्न नसकिने भन्दै महासंघले मूल्य समायोजन गर्ने निर्णय गरेको हो। महासंघले विज्ञप्ति निकालेर अहिले पानी उद्योगमा प्रयोग हुने बोतल, क्याप, ऱ्यापिङ रोल, जार र जार क्याप लगायतका कच्चा पदार्थको मूल्यमा झण्डै 40% सम्म वृद्धि भएको जनाएको छ। महासंघले उद्योग सञ्चालनलाई सहज बनाउन, कच्चा पदार्थको उपलब्धता सुनिश्चित गर्न र ढुवानी लागत नियन्त्रणका लागि आवश्यक कदम चाल्न पनि सरकारसँग माग गरेको छ। स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँच पुर्याउने उद्देश्यले बागमती प्रदेश सरकारले स्वास्थ्य सेवाको स्तर उन्नतिसँगै विस्तारलाई जोड दिएको छ। प्रदेशभित्रका 13वटै जिल्ला अस्पताललाई प्रादेशिक अस्पतालमा रूपान्तरण गरेर स्तर उन्नतिसँगै विशेषज्ञ सेवा विस्तार गर्न लागि बागमती प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारको स्वास्थ्य मन्त्री किरण थापा मगरले एक जिल्ला एक हेल्थ सिटी, एक विद्यालय एक नर्स र एक पालिका एक नमुना अस्पताल लगायत कार्यक्रम सञ्चालन गरिएका बताउनुभयो। स्वास्थ्य सेवा प्राप्त गर्न लाइनमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्ने गरी काम भइरहेको उहाँको दावी छ। हेटौँडा उपमहानगरपालिका, चन्द्रागिरी नगरपालिका, मेलम्ची नगरपालिकालाई स्वास्थ्य सहरको अवधारणा अनुसार कार्यान्वयनको प्रक्रिया अघि बढेको छ। प्रदेश स्वास्थ्य मन्त्रालयको सचिव डाक्टर सुमित्रा गौतमले प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकतामा राखेको बताउनु भएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा श्रमिक पठाउने संस्थाहरूले अनिवार्य सम्पर्क विवरण खुलाउनु पर्ने, सुनसरीमा खाकसहित पक्राउ परेका 4 जनामाथि अनुसन्धान सुरु लगायतका खबरहरू बाँकी नै छन्। सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
पहिलो अग्रणी जीवन बिमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले अदालतको फैसलाले पार्टीलाई एकताबद्ध र साझा यात्राका लागि वातावरण सिर्जना गरेको सभापति थापाको भनाई, आफ्नो काँधमा ठूलो जिम्मेवारी आएको र त्यसै अनुसार सक्रिय हुने प्रतिबद्धता, नेपाल पानी उद्योग महासंघले पिउने पानीको मूल्य बढाउने, लागत र ढुवानी बढेको भनाई लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। श्रमिक पठाउन इजाजत पत्र प्राप्त संस्थाहरूले वैदेशिक रोजगारीको मागपत्रमा पूर्व स्वीकृति आवेदन गर्दा अनिवार्य रूपमा सम्पर्क व्यक्तिको नाम, सम्पर्क नम्बर र स्थान खुलाउनु पर्ने भएको छ। वैदेशिक रोजगार विभागले सूचना निकालेर वैदेशिक रोजगारका लागि श्रमिक पठाउन इजाजत पत्र प्राप्त संस्थाहरूले श्रमिक माग गरी राष्ट्रिय स्तरको दैनिक पत्रिकामा विज्ञापनको सूचना प्रकाशन गर्नुपर्ने र त्यसको जानकारी विभागमा पठाउनु पर्ने प्रावधान रहेको जनाएको छ। यसरी प्रकाशन हुने सूचनामा स्पष्ट रूपमा संस्थाको आधिकारिक सम्पर्क व्यक्तिको नाम, सम्पर्क नम्बर एवं सम्पर्क स्थान तोकिएको हुनुपर्ने व्यवस्था भए पनि प्रकाशित भएको सूचना अनुसार आवेदन दिन चाहने व्यक्तिहरूले सम्पर्क गर्न नसकेको गुनासो आउने गरेको विभागको भनाइ छ। सुनसरीको बर्जु गाउँपालिका 4बाट गैंडाको खाकसहित पक्राउ परेका 4 जनामाथि अनुसन्धान सुरु भएको छ। पक्राउ पर्नेमा बर्जु 5 का राजेश कुमार उराव, जीवन चौधरी, रविन कुमार यादव र मोरङ पथरी शनिश्चरी नगरपालिका 1 का नारायण प्रसाद घिमिरे रहेको डिभिजन वन कार्यालय सुनसरीले जनाएको छ। बर्जुताल नजिकै खाकको तौल लिँदै गर्दा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी पक्कलीबाट खटिएको टोलीले उनीहरूलाई हिजो पक्राउ गरेको थियो। खाग र पक्राउ परेकालाई डिभिजन वन कार्यालय सुनसरीमा बुझाएसँगै अनुसन्धान सुरु गरिएको डिभिजन वन कार्यालय इनरुवाका डिभिजनल वन अधिकृत रितेश भूषण बस्नेतले जानकारी दिनुभएको राष्ट्रिय समाचार समितिले जनाएको छ। काठमाडौँको प्राचीन शहरी बस्ती असनको मौलिकता फिर्ता गराउन आजदेखि हरेक शनिबार गाडी प्रवेश निषेध अर्थात् भेहिकल फ्री असन लागू गरिएको छ। कमलाछी चोकदेखि असनसम्म, भोटाहिटी चोकदेखि असनसम्म र महाबौद्धबाट असनसम्मको क्षेत्रमा गाडी प्रवेश निषेध गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। हरेक शनिबार असन क्षेत्रमा गाडी प्रवेश रोक लगाएर विशेष कार्यक्रम सञ्चालन गरिने भएको छ। वडा नम्बर 27 कार्यालयको नेतृत्वमा स्थानीय क्लब, टोल सुधार समिति, गुठियार, सरोकारवाला र साझेदारको सहभागितामा कार्यक्रमको सुरुवात गरिएको हो। अब शनिबार असन पुग्नेहरूले आफ्नो गाडीलाई धरहरा भूमिगत पार्किङ, जमलबहाल, दरबार हाई स्कुल तथा अन्य तोकिएका ठाउँमा राखेर पैदल यात्राबाट असन पुग्नुपर्नेछ। यसले असन बजारको मौलिकता बढाउन योगदान गर्नुका साथै वायु प्रदूषण नियन्त्रण तथा शहरी वातावरणीय सुधारमा टेवा पुग्ने काठमाडौँ महानगरका कार्यवाहक मेयर सुनिता डंगोलले विश्वास व्यक्त गर्नुभयो। अब विदेशको खबर। अमेरिकी नाकाबन्दी जारी रहिरहेमा होर्मुज जलमार्ग खुल्ला नरहने इरानी संसदका सभामुखले चेतावनी दिनुभएको छ। पाकिस्तानको इस्लामाबादमा अमेरिकासँग हालै भएको वार्तामा इरानको प्रतिनिधि मण्डलको नेतृत्व गरेका इरानी संसदका सभामुख मोहम्मद बागेर गालिवाफले अमेरिकी नाकाबन्दी हट्नुपर्ने बताउनु भएको बीबीसीले जनाएको छ। अमेरिका इरानबीच युद्धविरामको बाँकी अवधिका लागि हर्मुज जलमार्ग भएर आवत जावत गर्ने सबै व्यावसायिक जहाजहरूको लागि मार्ग खुल्ला गरिएको इरानले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको पछिल्लो घोषणालाई स्वागत गर्नुभएको छ, तर उहाँले दुई देशबीच शान्ति सम्झौता नभएसम्म इरानी बन्दरगाहमा नाकाबन्दी भने जारी रहने बताउनु भएको छ। यसैबीच हर्मुज जलमार्गमा व्यावसायिक जहाजका लागि खुल्ला गर्ने इरानको निर्णयको संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेसले स्वागत गर्नुभएको छ। उहाँले हर्मुजमा अन्तर्राष्ट्रिय जल यातायातको अधिकार र स्वतन्त्रतालाई सबै पक्षले पूर्ण सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। महासचिव गुटरेसले वर्तमान द्वन्द्वको समाधानका लागि भइरहेका कूटनैतिक प्रयासहरूको पूर्ण समर्थन गर्नुभएको छ। अब खेल खबर। आईसीसी महिला टी20 च्यालेन्ज ट्रफीमा नेपालले आज अमेरिकासँग खेल्दैछ। यो खेल नेपाली समयअनुसार बेलुका 4:45 बजे रुवान्डामा सुरु हुनेछ। नेपाली महिला टोलीले पहिलो पटक रुवान्डामा खेल्न लागेको हो। प्रतियोगितामा नेपाल र अमेरिकासहित इटाली, रुवान्डा र भानुआतु छन्। खेल डबल राउन्ड रोबिनका आधारमा हुनेछ। बढी अङ्क ल्याउने टोली च्याम्पियन बन्नेछ। आजदेखि सुरु हुने प्रतियोगिता मे 1 तारिक अर्थात् वैशाख 18 गतेसम्म चल्नेछ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीलाई क्यानले गएको बुधबार विदाई गरेको थियो। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। अदालतको फैसलाले पार्टीलाई एकताबद्ध र साझा यात्राका लागि वातावरण सिर्जना गरेको सभापति थापाको भनाई, आफ्नो काँधमा ठूलो जिम्मेवारी आएको र त्यसै अनुसार सक्रिय हुने प्रतिबद्धता। नेपाल पानी उद्योग महासंघले पिउने पानीको मूल्य बढाउने, लागत र ढुवानी बढेको भनाई।
बागमती प्रदेशभित्र स्वास्थ्य सेवा सुदृढीकरणमा जोड, 13वटा जिल्ला अस्पताललाई प्रादेशिक अस्पतालका रूपमा रूपान्तरण गरिँदै। अमेरिकी नाकाबन्दी जारी रहेमा हर्मुज जलमार्ग खुल्ला नरहने इरानी संसदका सभामुखको चेतावनी। जलमार्ग खुल्ला गर्ने इरानको निर्णयमा राष्ट्रसंघका महासचिव गुटरेसद्वारा स्वागत। र आईसीसी महिला टी20 च्यालेन्ज ट्रफीमा आज नेपाल र अमेरिका खेल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौं। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। गर्मीमा शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौं। नमस्कार।